एउटा गाउँ छ शान्त र सुन्दर, त्यही गाउँमा छ झिल्के कान्छा महल। कान्छा झिल्के कान्छा, हे कान्छा झिल्के कान्छा। एउटा गाउँ छ शान्त र सुन्दर, त्यही गाउँमा छ झिल्के कान्छा महल। कान्छो सोझो छ, कान्छो राम्रो छ, गाउँ घरमा सबको प्यारो छ। सबैलाई हँसाउँछ, सबलाई खुसी पार्छ, सबको सुख दुःखमा सहभागी हुन्छ। कान्छा झिल्के कान्छा, हे कान्छा झिल्के कान्छा। सबैलाई हँसाउँछ, सबलाई खुसी पार्छ, सबको सुख दुःखमा सहभागी हुन्छ। झुट्टो बोल्न जान्दैन यो, लपन छप्पन गर्दैन, प्रकृति झैँ निश्चल छ, जाल झेल गर्दैन यो कान्छा झिल्के कान्छा, यो कान्छा झिल्के कान्छा। एउटा गाउँ छ शान्त र सुन्दर, त्यही गाउँमा छ झिल्के कान्छा महल। कान्छा झिल्के कान्छा, हे कान्छा झिल्के कान्छा। एउटा गाउँ छ शान्त र सुन्दर, त्यही गाउँमा छ।
बिहान जुरुक्क उठेर कहाँ मरेको होला यो झिल्के? अरे धुरुक्कै आयो यसले त, यो बजियाले। ए झिल्के, ए कान्छा, अरे मैले कहिले दैलो पोत्नु, कहिले पानी ल्याउनु, यो बजियालाई बिहान जुरुक्क उठेपछि गाउँ नचाहे त खाएकै पच्दो रहन्छ। मारेको बजिया, तँलाई पख भरे घरमा आउलास्, पख बजिया पख। ए मुखिया दाइ,
होइन मनमाया बहिनी, किन गरिरहेको यसरी? के भयो?
के हुनु र, उही त हो नि सधैँको झिल्केको।
ए त्यही झिल्केको कुरा? अनि के गर्न लागि नि?
ल दाइ पनि देख्नु भएन बढाइरहेको। हामी आइमाईको घर धन्ना ऊ दैलो पोत्ने, पानी ल्याउने, पूजाआजा गर्ने, त्यही त हो नि, त्यति पनि थाहा नभए।
त्यही त भने मनमाया बहिनी, चलेको चलन चल्ती त चलाउनै पर्यो नि। चलाउँदा चलाउँदा नि चलेन भने चलाउनेको के को दोष होइन र भने।
ल बस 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 बस। तपाईँलाई त कसले सिकाउनु पर्छ र? अनि कहाँबाट आउनुभयो नि?
ती माथि पसलसम्म जान लाग्यो। हिजो सहरमा खै कुनै के के घटना घट्यो रे, त्यही समाचार सुनौँ भनेर जान लाग्यो। अनि चाहिँ के तिमी एक्लै घरमा?
एक्लै त छु नि, कान्छा त बिहानै घरबाट निस्केर हिँडेको भन्दैछु नि म त, फेरि सोध्दै हुनुहुन्छ तपाईँ।
ए हो त नि, कस्तो मैले पनि बिर्सिहालेछु। त्यसलाई त मैले अघि नै पल्लो गाउँमा पो देखाएको थिएँ त।
पल्लो गाउँमा? ल हेर, देख्नुभयो त त्यसको चाला। मैले गाउँ गाउँ नडुल भनेर कति सम्झाउँछु, पटक्कै मान्दै मान्दैन।
नडुलोस् पनि किन र, सबै गाउँलेले उसलाई मन पराउँछन्, सबैले हँसाइरहन्छ। यतिखेर पनि कतै उसले हँसाइ नै राख्यो होला।
खै के हँसाउँछ भन्नु, गाउँले सबैको खिलौना बनेको छ त्यो। उमेर पनि 35-36 वर्ष भइसक्यो, बुद्धि पनि 15-16 वर्षको बालखाको जस्तो छ।
जे होस्, झिल्के कान्छो जे जस्तो भए पनि अर्कालाई सहयोग गरौँ भन्ने भावना चाहिँ छ है उसमा। मैले यो कुरा धेरैचोटि विचार गरिसकेँ, बुझ्यौ बहिनी?
हुन त मुखिया दाई, हाम्रो घरमा त केही खान हुन्न होला, तैपनि यसो केही तुल्याउँ कि?
होइन होइन, त्यस्तो त केही छैन। मलाई अहिले अलिकति हतार पनि छ। चलेको चलन चल्ती त चलाउनै पर्यो। चलाउँदा चलाउँदै पनि चलेन भने चलाउने के को दोष? ल त म अहिलेलाई लागेँ।
यो झिल्के मऱ्यो पनि कहाँ मऱ्यो होला, बिहान उठेर हिँडे मान्छे।
ए झिल्के
छैन छैन, त्यो झिल्के कतै पनि छैन।
छैन कतै पनि।
कहाँ हुन्छ, कतातिर हस्तिर बस्या होला नि। खाना पनि कति खाँदो रहेछ यार त्यसले। अस्ति छ नि डाँडा गाउँको सत्यनारायणको पूजाको प्रसाद 5 जनाले खाने एक्लै खायो भने।
एक्लै खायो?
भोका भूत चढायो होला नि त्यसलाई, भोका भूत।
त्यति मात्रै हो र? अस्ति त्यो पनौतीको मेलामा एउटा होटेलमा भात खान गएको है, त्यो झिल्केले त्यो होटेलमा यति भात खायो कि यति खायो कि त्यो झिल्केले खाएको देखेर पसलवालाले पैसै लिएन भने।
पैसै लिएन अरे? अनि त्यो होटल होला झिल्केको ससुरा हो कि क्या हो?
त्यसो कहाँ हो र, बरु म पैसै लिन्न, यो पसलमा मात्र होइन पनौती बजारभरि नआउनु भनेर त्यसले पैसा नलिएको पो त।
हो त नि, 10-12 जनालाई पुग्ने खाना एकैजनाले होसरे होला, अनि त्यसरी होसरिसकेपछि होटलमा ताला लाउनु पर्दैन त। जे गर्यो ठिकै गर्यो त्यो साउजीले।
ए बेकारी मोराहरू, हल्ला गर्यो, काम छैन काज छैन, तिमीहरूलाई अलिकति अप्ठ्यारो लाग्दैन अर्काको कुरा गरेर दिन काट्नलाई? यसो जागिर सागिर खोज्न जानु, कस्तो तिमीहरू त काम नलाग्ने मान्छे। यसरी त बन्दैन है तिमीहरूको भविष्य। कमसेकम आफ्नो लागि त केही सोच्नु पर्यो, केही गर्नु पर्यो। खालि यहाँ गफ गरेर मात्रै बसेर हुन्छ?
अनि कसरी दिन काट्ने त काका, सिकाइदिनुहोस् न त।
हेर केटाहरू, बिहान बेलुका धेरै पढ्नुपर्छ, यसो फुर्सदको समयमा बाबुआमालाई खेतबारीमा पनि सघाउनु पर्छ। यहाँ पढिसकेपछि भोलि सहरमा गएर भए पनि धेरै पढ्नुपर्छ, कलेज पढ्नुपर्छ, तब पो आफ्नो जिन्दगीको लागि केही गर्न सकिन्छ। जागिर खोजेर खानुपर्छ। यस्तो चालले त सधैँ गफ गरेर त भएन नि, जिन्दगीमा त धेरै मेहनत गरेर खानुपर्छ केटा हो। ल म गएँ है त।
ए केटा सुन्यो तिमीहरूले, धेरै मेहनत गरेर पो खानु पर्दो रहेछ त।
ए केटा मलाई साह्रै भोक लाग्यो। काकाले भन्नुभयो जस्तै धेरै मेहनत गरी खानुपर्छ अरे। टन्न खानु पाइने।
ए बाजेलाई छोएला भनेको पक पक ल ल ल ल
भन्दा भन्दै छोइहाल्यो।
तेरिका बाजे भनेकै थिएँ छोइदिइहाल्यो, छोएरै गयो त्यो त।
छोयो रे। होइन ए बाबु, त्यो जातको पर्यो कि बेजातको पर्यो?
कहाँ जातको हुनु, बेजातको नि।
ए भगवान, के दिनमा चाहिँ हिँडिएछ, हिँड्न पनि थुक्क आयो कि म रात। अरे राम, अब म कहाँ नुहाउनु नारायण, मोराको के छिटो पर्छ, के दिनमा हिँडिएछ हिँडिन पनि हो।
ए कुमारे आइज आइज। खाऊ केटा हो। देख्यौ, मेहनतले खाने भनेको यही हो।
देखिस् त मेरो कमाल, मेरो दिमागको कमाल।
मैले दुःख नगरे भए तिमीहरू यसरी कसरी खान पाउँथ्यौ?
नारायण पण्डित बाजे, होइन किन एक्लै फतफताउँदै आउनुभएको, के भयो?
हजुर के हुने नि, ती मोराहरू छन् नि कुजात मोराहरू, मलाई छोइदिए नि, बर्बादै बनाए। हेर्नु न, अब हलुडे गाउँबाट सिधा र प्रसाद लिएर आएको थिएँ, घरसम्म पनि पुर्याउन पाइएन।
अरे कृष्ण, के गर्ने, कुजात मोराहरूले बिटुल्लै बनाइहाले, अब खोलामै नुहाइधुवाइ गरेर हिँड्नु पर्ला।
हेर्नुहोस् बाजे, म एकजनालाई भनिहाल्नुभयो, अब यस्तो छुवाछुतको कुरा चाहिँ नि अरूलाई भनेर चाहिँ नि हिँडेर गाउँ समाजको चाहिँ दुर्नाम गर्नु ठिक छैन। हेर्नुहोस्, यो संसारमा जति पनि मान्छे छन् ती सबै मान्छेको रगत एउटै हो र सबै मान्छे एउटै जातका हुन्छन्। यस्तो जातपातको भेदभाव चाहिँ राख्नु ठिक छैन। ल बाजे, मैले पहिला भनिदिएको छु, त्यसो भएको हुनाले तपाईँले अघिको जस्तो चाहिँ नि जातिपाती छुवाछुतको कुरा गर्नुभयो भने तपाईँ जेल जानु पर्ला, मैले भनिदिएको छु बाजे। हस् त म अहिले गएँ।
अरे कृष्ण, यो खोइ के हो के हो, मान्छेहरू धर्म कर्म मान्नै छोडिसके।
ल सकियो पनि।
ओए झिल्के आयो।
कान्छा झिल्के कान्छा, हे कान्छा झिल्के कान्छा, एउटा गाउँ छ शान्त र सुन्दर,
ल बल्ल खोला तर्यो है। ल अब तिमीहरू स्कुल जाऊ, राम्रोसँग पढ्नुपर्छ नि स्कुलमा भनिरहेको छ है। ल ल ल हेर, यी बच्चाहरूले त मेरो जुल्फी नै बिगारे जस्तो छ।
झिल्के कान्छा, हे कान्छा झिल्के कान्छा, सबैलाई हँसाउँछ।
झिल्के कान्छा कहाँ गएको त अघि?
म हेर्न त्यहाँ पर साइलो हजुरबाको खेतमा यत्रो बडा साँडे बसेछ है, अनि मैले त त्यो साँडेसँग जुतेर साँडेलाई भगाइदिएँ। अनि आउँदै थिएँ है, अन्त बाटोमा त्यो बच्चाहरू बिचरा खोला तर्न नसकेर बसिरहेको छन्, अनि सब बच्चाहरूलाई कोहीलाई काँधमा कोहीलाई हातमा गरेर खोला तारेर आएको भने।
म आमा कराएर मर्न लागिसकिन्, छिटो घर जा रे।
हो, मैले त सुनिनँ।
हो।
ठिकै छ, यसो गर न, तिमीहरू यहाँ बसिरहेको है, मलाई भोक पनि लागिसक्यो भने म भात खाएर आउँछु है। अनि डन्डी खेल्नु पर्छ नि, नहिँडने फेरि है। म एकैछिन आइहाल्छु है। ए तिमीहरू बसिराख नि, म एकैछिन आउँछु, फेरि गयो भने त म पनि
गाउँघरमा सबको प्यारो छ।
झिल्के मोरो।
आजभोलि हेर्न हिरो बनेर हिँडिरहेको छु खुब।
आखिर सङ्गत कसको, हाम्रो पो त।
नमस्कार मार साहब,
नमस्कार मनमाया दिदी, म तपाईँकै घर जान लागेको थिएँ। म काठमाडौँबाट आएको, तपाईँको भाइलाई काठमाडौँमा भेटेको थिएँ, सन्चो बिसन्चो के छ भनेर सोधेको थिएँ।
कस्तो छ त भाइलाई, सन्चै छ?
एकदमै सन्चो हुनुहुन्छ, झन् अहिले त पैसा पनि प्रशस्त कमाए जस्तो छ, घर, मोबाइल, कार, के के व्यवस्था छ, के के व्यवस्था छ। त्यसो भएको हुनाले बरु झिल्केलाई पनि उतै पठाइदिनुहोस् सहरमा, मामाको साथमा, उसले बुद्धिको पनि विकास गर्ला, पैसो पनि कमाउला।
खै के भन्नु त्यसलाई, गाउँको केटाहरूको सङ्गतमा परेर एकदमै बिग्रियो भने के गर्नु?
त्यही त भने मैले त तपाईँलाई भनिदिएकै छु काठमाडौँ पठाइदिनुहोस् भनेर। हस् त, थाकेर आएको छु, गएँ पनि अहिले दिदी।
खै काठमाडौँ पठाइदिनु भन्छन्, आफ्नो छोराको बुद्धि त्यस्तो छ।
आयो।
बल्ल सवारी भयो तेरो, ल भात लागिसकेको छ, तँ खाँदै गर, म पानी लिएर आएर खान्छु है।
हस् आमा, हस्।
ए साथी, त्यहाँ दुध बसालेको छु मैले, उम्लेर हेर्दै गर है।
ए ल, हेरिरहन्छु म। ल ओ त यार, हाम्री आमाले कति माया गर्छिन्
मनमाया जान्छु, भात खाएर जान्छु। स्याउला पनि ल्याउनु छ, आज माइलीको मेला पनि जानु छ।
ओ कृष्ण दाई यता आऊ। कहाँ गएर आएको?
ती परसम्म गएर आएको।
परसम्म गएर आएको? सन्चै छ?
भाँडामा त एक थोपै भात नराखे पो घिचेछ त, दुई दुईजनालाई पकाएको भात होइन, कस्तो घिचुवा मरो हो यो।
सन्चै छ। अनि तिमीलाई कस्तो छ?
किन गाली गरे कि आमै? ए मैले भात जम्मै खाएँ भनेर गाली गरेँ कि? कति छुच्ची आमा रहेछन्, आफ्नो छोराछोरीले भात खाँदा पनि त्यसरी रिसाउँछन् त। ल हेर, अब उता सहरमा बच्चा बच्चीले भात खाएन भनेर त्यो भात रुचाउने औषधि खुवाएर पाल्छन् रे। ल
हो त नि, सहरतिर पनि त्यसै गर्छन्।
अनि
कामसाम छैन, खालि बुढीबकी आमालाई दुःख दिएको छ, घिचेको छ, घुमेको छ, तेरो कामै त्यति त भयो नि।
ओ आमै त्यसै गाली गर्दो रहेछौ तिमी त। गाममा सोध त, सबैको काम म कति गरिदिन्छु, ल सबैलाई सोध त।
खुब गरिस् काम, दुध उम्लेर जाला हेरै बाबु भने होइन मैले।
ल ल हेर, ल हेर। अनि मैले हेरेन त, झन् भात खाँदै दुध उम्लेको हेरिरहेको छु, भात खाँदै दुध उम्लेको हेरिरहेको छु।
हेरिस् दुध उम्लेको, जम्मै दुध उम्लेर गइसक्यो भुइँमा। खुब हेरिस् दुध उम्लेको, दुध उम्लेपछि झिक्नु पर्दैन।
ल हेर, मलाई के थाहा त, दुध उम्लेलाई हेर भने मेरो पाल भात खाँदै दुध उम्लेको हेरिराखेँ, भात खाँदै दुध उम्लेको हेरिराखेँ। त्यसै गाली गर्दो रहेछ नि यिनी त। मलाई पहिले नै भन्नुपर्छ, दुध उम्लेपछि झिक है भन्नु पर्थ्यो नि, होइन कृष्ण?
दुध उम्लेपछि झिक्नु त पर्छ नि। माथि ऊ त्यो झिल्के कान्छा महल के लेखेको नि?
त्यति पनि थाहा छैन तपाईँलाई? उहाँ सहरमा के त सबैको ठुल्ठुलो घरमा निवास, कुटी, आश्रम भनेर लेख्छन् रे है। त्यही भएर मैले पनि यहाँ झिल्के कान्छा महल भनेर लेखेको।
तिमीलाई सहर जान मन लाग्दैन? लाग्छ कि लाग्दैन?
मन त लाग्छ नि, तर यहाँ आमा एक्लै हुन्छन्। सहरमा त कस्तो रमाइलो हुन्छ रे है किन दाइ?
बरु यिनलाई सहर पठाइदिए हुन्छ, सहरको देखि सुनि त बाटो हुन्छ। सहरमा यिनका मामा मोहन प्रसाद पनि हुनुहुन्छ होइन र?
छन त छन् नि, आफ्नो गाउँमा त यस्तो चाला छ यसको, अनि त्यो फेरि सहरमा गएर यो गोज्याङ्ग्रोले के गर्न सक्छ र भने?
हेर है आमा, हेर है आमा, मैले अस्ति नै भने होइन, गोज्याङ र लाटा भनेर गाली नगराउने, अनि म त पिटिदिन्छु अनि हो। ल म हिँडेँ। आमै हिजोको भन्दा नि ठुलो माछा लिएर आउँछु म है।
ल पर्दैन पर्दैन, खोलामा जान, खोलाले बगाएर लग्यो भने के गर्नु नि?
आहा, झनै मजा, झनै मजा। म त खोलाले बगाएर लग्यो भने त सरर सहरमा एकैचोटि पुग्छु म त। गाडी भाडा पनि तिर्नै पर्दैन। झनै मजा, झनै मजा।
देख्यौ यो गोज्याङ्ग्राको चाला, देख्यौ त बाबु यो गोज्याङ्ग्राको चाला।
गएँ है म गएँ।
ल नजा है नजा। ल हेर न कृष्ण, 30-35 वर्षको लाठे भइसक्यो, बुद्धि भने अहिले 15-16 वर्षको बच्चाको जस्तो छ। के गर्नु, एउटै छोरो दुःख सुख गरेर गाउँमा मेला पाता गरेर हुर्काएको, गाली गरौँ भने माया लाग्छ।
सानैदेखि सबैले हेपेर यस्तो भएको होला, यसो डाक्टर साक्टर देखाउनु भए हुन्थ्यो।
हामीले कहाँ डाक्टर साक्टर देखाउन सक्नु बाबु, सहर गएपछि अब उसकै मामाले केही गर्ला कि? कान्छाको बाउ पनि कता हो कता हो, अब त मायै मारिसकेँ मैले त।
ल गएँ दिदी।
ओ मेरो प्यारो झिल्के,
ओ कस्तो मायाले बोलाएकी हजुर। काँक्रो ल्याए कि? एउटा काँक्रो खाऊ।
खान त खा झिल्के, तर मेरो यो एउटा काम गरिदे है त।
एउटा काम? के काम? ए बुझेँ बुझेँ, तिमी यहाँ धारामा नुहाउने अनि म चाहिँ तिम्रो पछाडिको ढाडको मैल मारिदिने।
होइन होइन, मेरो यो भारी घरसम्म पुऱ्याइदिए है।
ए ल त ल, खै छोड।
होइन होइन झिल्के, पहिला यो मेरो त्योभन्दा पहिला पुऱ्याइदेऊ घर, मलाई एकदम हतार भएको छ।
ए ल त ल,
पहिला मेरो भारी लान्छ। पर्दैन पर्दैन, पहिला मेरो गाडी लान्छ। ओ झिल्के दाइ, झिल्के दाइ, के गरिरहेको छ? मैले तिमीलाई कहाँ कहाँ खोजेँ?
मलाई खोजे कि किन?
ऊ त्यो नास्ता टिपेर ल्याइदेऊ न, मैले नास्ता टिप्नै सकिनँ।
ए नासपाती ल म ल्याइदिन्छु, हिँड।
पर्दैन पर्दैन, मेरो भारी लाग्छ पहिला। पर्दैन झिल्के, पहिला मेरो भारी लान्छ। होइन, पहिला नास्ता झारिदेऊ।
पर्दैन मेरो भारी लाग्छ पहिला।
होइन, पहिला मेरो गाडी लाने अनि
पर्दैन मेरो भारी लाग्छ पहिला।
ओहो चुप लाग, तिमीहरू किन झगडा गरेको? अहिले सबैलाई कुटिदिन्छु अनि। हो तिमीहरू पहिला कसले मलाई काम अराउने त्यो छलफल गरेर बस, म चाहिँ हिँडेँ डन्डी खेल्न।
होइन है, सुन तैँले सुनेन। तिमीहरू कस्ता केटीहरू हौ? बिचरा झिल्के जहाँ पनि काम गरिरहेकै देख्छु, जसले पनि काम अराइरहेकै देख्छु। झिल्के तिमीहरूको साथी हो भने साथीको माया लाग्दैन? अझ झिल्के त तिमीहरूभन्दा धेरै पढे लेखेको पनि छ। बरु झिल्केसँग तिमीहरूले के लेखपढ गर्न सिक न।
बिचरा त्यो कान्छालाई के थाहा, ऊ त साह्रै सोझो छ, जसले जे भने पनि पत्याउँछ।
त्यही त भने, त्यो मैलबोटे किस्निया छोरा र राम्या छोराले त त्यसलाई हेर कान्छा तिमी यस्तो राम्रो मान्छे, तिमीले यस्तो फाटेको लुगा लगाएर हिँड्ने हो र भनेर भन्दैछन्। त्यो दिनदेखि त ऊ त फुरुक्कै परेर हिरो जस्तो भएर झिल्के लुगा लगाएर पो हिँडिरहेछ।
कसैले नाङ्गै हिँड्दा राम्रो हुन्छ भने नाङ्गै पनि हिँडिदिन्छ।
हो त, अहिले त नाम पनि कान्छाबाट झिल्के कान्छा भएको छ। कान्छा मात्रै भनेर हुँदैन, झिल्के कान्छा नै भन्नुपर्छ।
त्यही त भने।
आजकल त त्यति मात्रै हो र काहीँ पनि छोड्दैन, छिनछिनमा कवाल गरिरहन्छ।
त्यस्तै भएर त नि यो गाउँका बुढा बुढी, बच्चा बच्ची, ठिटा ठिटी सबैकै खेलाउना भएको छ।
के गर्नु, बाउले सानैमा छोडेर गइहाल्यो, मर्या बाँच्या पत्तो छैन, आमाले दुःख जिलो गरेर हुर्काई बढाई, अब छोराको बुद्धि चाहिँ अहिलेसम्म उही। मान्छे त्यस्तो भए पनि सहयोगी भावनाको छ, कसैको दुःख कष्ट चाहिँ हेर्न सक्दैन है त्यसले।
हो त, पुरानो ठुला केटाहरूले त्यसलाई खेलाउना बनाए पनि हामी अलिक बुझ्ने मान्छेहरूले त्यसको बुद्धि सपारिदिनुपर्छ है। ओ साउनी, पैसा कति भयो?
होइन मार्सा, म दिउँला चियाको पैसा, तपाईँ जानुहोस्।
ल है त, अहिले मलाई हतार छ, स्कुल लागेँ म।
हस् हस् हस्।
श्री दिदी मनमाया ढोग, भान्जा झिल्केलाई मेरो आशीर्वाद। तिमीहरूको धेरै सम्झना आएकोले जोगेन्द्रको हातमा यो पत्र पठाउँदैछु। तिमीहरू त्यहाँ कस्तो छौ भनेर पिर लागिरहन्छ। झिल्के अझै पनि गाउँ मात्र डुल्छ कि पढ्छ पनि, नत्र सहर आउँछ भने पठाइदिनु। म यहीँ राख्छु कान्छालाई।
आमै हतार भइसक्यो भने भात ल्याउन।
पक्न पक्न एकछिन अहिले खालास भात। सहरबाट मामाको चिठी आइरहेको छ, एकछिन सुनाउ, सुन्न त पनि।
अहिले मेरो फुर्सदै छैन, कान्छालाई लिन आउन सक्दिनँ। ऊ सहर आयो भने मेरो जस्तै गाडी, घर, मोबाइल किनिदिउँला। गाउँका कोही सहर आयो भने पठाइदिए हुन्छ। मेरो ठेगाना कलङ्की, वार्ड नम्बर 14, काठमाडौँ। उही तिम्रो भाइ मोहन प्रसाद। बुझ्नुभयो त आमा?
अँ बाबु, सबै कुरो त बुझेँ मैले। त्यो मोमो बुवाल भनेको चाहिँ के बाबु?
मोमो मोबाइल होइन यो त फोन हो, टेलिफोन, मोबाइल। यो त जहाँ लिएर गयो तारै नचाहिने चिज।
ए आमै, त्यसो भए त म सरा गएर यो तारै नभएको फोनले हतार हतार गरेर मेरो आमालाई फोन गर्छु।
के कुरा बाबु?
त त्यत्रो सहरमा कसरी जान्छस्? त त यस्तो तालको छस्, यत्रो सहरमा त हराइहाल्छस् नि।
कहाँ हराउँछु र म? हामीले पढ्ने लेख्न जाने छैन कि क्या हो? मैले त झन् कति पढेको छु है आमै। ओहो, 8 कक्षामा 8 पटक फेल भएर 8 पास गरेको छु।
त पनि सहर जाने पाउने भइस् नि।
त्यही त, मेरो मामाले बोलाएर अब म पनि सहर जानु पाउने भयो है। कस्तो रमाइलो हुन्छ होला है सहर। है आमै।
होइन त आमालाई एक्लै छाडेर जान्छस् त कान्छा सहर?
एक्लै छाड्ने त मन त थिएन, तर के भएर म सहरमा सधैँको लागि जान्छु र धेरै पैसा कमाउँछु आउँछु है आमै।
ल ल, भोलि पर्सि जालास, अहिले खर्च सर्च छैन। तँलाई भोक लाग्यो भने होइन, हिँड खाना खान जाउँ, हिँड। बाबु पनि जाउँ, हिँड खान जाउँ,
होइन आमा, मेरो आफ्नै घरमा पाकिरहेछ, म जान्छु।
अलिकति खाएर जाउँ न।
होइन आमा, म गएँ।
गाउँ छ शान्त र सुन्दर त्यही गाउँमा छ झिल्के कान्छा महल। कान्छा झिल्के कान्छा, हे कान्छा झिल्के कान्छा। एउटा गाउँ छ शान्त र सुन्दर, त्यही गाउँमा छ झिल्के कान्छा महल।